नमस्कार। सफल कसरी हुने यो सन्दर्भमा आज हामी छलफल गर्न गइरहेका छौँ। नमस्कार सम्पूर्णमा, सबैलाई स्वागत छ यो च्यानलमा। यदि हाम्रो जिन्दगीमा हामी सफल बन्न चाहन्छौँ भने हामीले यी कुराहरूमा ज्यादै धेरै ध्यान दिनुपर्ने जरुरी हुन्छ। सधैँ आफ्नो कामको लिस्ट बनाऊँ अनि त्यो सेड्युल अनुसार नै हामी त्यो कामहरू पुरा गर्ने बानी गरौँ। यदि हामीलाई ठुलो बनेर देखाउनु छ भने हामीले त्यही लेभलको लिस्ट बनाउनुपर्छ, कुन समयमा हामी के काम पुरा गर्ने भनेर, र त्यो समयमा हामीले त्यो काम जसरी भए पनि फत्ते गर्ने गर्नुपर्छ। समय तय गरेर आफ्नो काम गर्नु सुरु गर्नुपर्छ। कुनै काम आफ्नो जिम्मामा छ र त्यसलाई पुरा गरेको छैन भने अरू काम गर्नतिर हामी जोड दिनु हुँदैन। र हामीले एउटा काम पुरा गरिसक्यो अनि त्यसलाई एकतिर राख्यो अनि फेरि अर्को सुरु गर्यो, फेरि सक्यो, फेरि अर्को सुरु गर्यो, फेरि सक्यो गर्यो भनेदेखि हामीलाई तनाव कम हुन्छ। लक्ष्य बनाएर आफ्नो जीवनमा जे चाहिन्छ, हामीलाई चाहिने ठुलै जरुरतका कुराहरू, जस्तै बस्ने घर छैन, ठुलो घर बनाउनु छ, धेरै खर्च गर्नु छ, ठुलो गाडी किन्नु छ, अर्थात् हामीले के गर्नु छ त्यसको हामीले चाहिँ त्यसलाई एकदमै फोकस गरेर त्यो काम पुरा गर्न चाहिँ जसरी पनि लागि परेर काम पुरा गरेरै छोड्नुपर्छ। यदि हामीले लक्ष्य मात्रै राख्यौँ र कुनै पनि काम पुरा गरेनौँ भने हाम्रो लक्ष्य बेकार हुन्छ। टार्गेट बनाएर काम गर्नु पर्यो। यो सीमामा हामी यति काम गरिसक्छौँ र त्यसबाट हामीलाई यो फाइदा हुन्छ भनेर हामीले टार्गेट बनाउनु पर्यो र त्यो टार्गेटलाई चाहिँ हामीले सयका सय नै पुरा गर्ने गर्नु पर्यो। मनमा कुनै काम सम्पन्न हुन्छ कि हुँदैन भनेर शङ्का छ भने त्यसलाई हामीले दोहोऱ्याइ तेह्राइ हेरेर सयका सय सफल बनाउने प्रयत्न गर्नुपर्छ, हदैसम्मको प्रयत्न गर्नुपर्छ। जे काम गर्न सम्भव छैन नि त्यसलाई चाहिँ सटक्क झिकेर कुना लगाएर थन्काइदिइहाल्नुपर्छ। कुनै न कुनै बेला मनलाई कुनै कामलाई चाहिँ हामीले अल्झाएर राख्नु हुँदैन। यदि त्यो काम नगर्ने हो भने तुरुन्त आफ्नो दिमागलाई भनेर त्यसलाई चाहिँ पन्छाइहाल्नुपर्छ नगर्ने कामलाई। अब धेरै कुराहरू छन् यो कामको बारेमा र यिनीहरूको बारेमा हामीले फेरि फेरि पनि छलफल गर्दै गरौँला। अहिलेलाई चाहिँ यति नै। हजुरहरूलाई यो च्यानल कस्तो लाग्यो र यो हाम्रो टपिक्स कस्तो लाग्यो यहाँहरूले कमेन्ट गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई यसो घन्टी थिचिदिनु होला है त। हस्, शुभरात्रि।